अक्सनमा कस्तो भयो तपाईँको लागि भित्र होइन? तपाईँले सोचे प्लेयर पाउनुभयो कि भएन, के भयो?
अक्सनमा जति एक्सपेक्टेसन गरे अनुसार चाहिँ भएन, तर ब्यालेन्स छ, त्यस्तो नाइ नराम्रो पनि नाइ राम्रो पनि नाइ, ब्यालेन्स छ, ठिकै छ।
तपाईँले सोचिरहेको प्लेयर पाउनुभयो कि भएन तपाईँले योजना बनाए अनुसार?
योजना बनाएको 50% आयो, 50 आएन। जस्तै एक क्याटेगोरीमा तपाईँको मैले दुई तिनजना जुन अहिले चर्च बसमै भएको र खेलिरहेको प्लेयरहरूलाई हेरेको थिएँ, उहाँहरूलाई चाहिँ होइन अलिकति अब ब्याड लक भनौँ न, त्यो पाउनु सकेन, त्यही मात्रै हो।
यो एनएसएलमा हामीले अहिले हेर्दाखेरि, हामी बाहिरबाट चाहिँ हेर्दाखेरि एक प्रकारले जुन अन्डर 18 खेलेका, अन्डर 20हरू खेलिसकेका प्लेयरहरू चाहिँ अधिकांश देखेनौँ। जो एनएसएल योभन्दा अघि राम्रो खेलिसकेका थिए उनीहरू देखेनौँ। यसले चाहिँ अलिकति तालमेल नमिलेर हो कि यसले नआउनुमा चाहिँ तपाईँहरूलाई कति गाह्रो भयो, के भयो?
त्यस्तो होइन, किनकि टिम घटेको छ, पहिला 9वटा थियो, अहिले 7वटा छ होइन। अहिले कति प्लेयरहरू चाहिँ अनसोल्डै भएको छ, तर अहिले नयाँ आएको छैन भन्नाले पनि समीर हाम्रो मार्की प्लेयर होइन, हाम्रो चर्च बसमै एउटा राम्रो तरिकाले होइन उहाँले चाहिँ स्कोर गरिरहनु भएको छ, अहिले राम्रो फर्ममा पनि हुन्छ, आइरहेछ प्लेयरहरू, त्यस्तो साह्रो नहोला।
अत्याधिक खेलाडीहरू विदेश पलायन भयो होइन, त्यसले चाहिँ कति गाह्रो बनायो तपाईँहरूलाई टिममा?
अभियसली गाह्रो त भइ नै हाल्छ, किनकि उहाँहरू एकदमै एउटा एजमै खेल्ने एजमै उहाँहरू जानुभयो होइन। तर पनि केही छैन, अहिले अब नयाँ प्लेयरहरू आइरहेछ होइन, जस्तो लाइक समीरहरू अरू भाइहरू आइरहेछ, त्यसले गर्दा के हदसम्म कभर चाहिँ भइरहेछ भनौँ न।
तपाईँले हेर्दाखेरि यहाँ कुन चाहिँ टिम बलियो जस्तो देख्नुहुन्छ?
सबै टिम त त्यही अलिकति तलमा थियो, 19-20 हो, तर अलिकति हेर्दाखेरि ललितपुरले लकले अलिकति धेरै साथ दिए जस्तो लाग्यो मलाई।
कोच अहिले नयाँ म्यानेजमेन्टको साथ पोखरा बगिसकेको चाहिँ यसभन्दा अगाडि नवीन नेउपानेहरूले प्लेअफमा पुगेको थियो, यो पटक त्यो विरासत जोगाउन चाहिँ कतिको सहज देख्नुहुन्छ अप्सन?
किनकि टिमहरू त सबै एकदमै राम्रो छ होइन, त्यति साह्रो अब इजी चाहिँ छैन, तर च्यालेन्ज छ, एक्सेप्ट गर्नुपर्छ र फाइट गर्नुपर्छ, त्यस्तो साह्रो गाह्रो नहोला।